सुरुदेखि गर्नु सौगातजीले एकदमै राम्रो इन्ट्रेस्ट गर्छ सिनेमामा, सुरुदेखि लास्टसम्म राम्रो गर्छ। अनि अब अर्को दिपेन्द्रजीको सिनेमा कस्तो हुन्छ भने दिपेन्द्रजीको सिनेमा चाहिँ एउटा सोसल मेसेज अथवा एउटा केही मोटिभ सहितको सिनेमा हुन्छ। यो उहाँकै टाइपको सिनेमा छ, सिनेमाहरू भइसकेको छ। त्यस कारणले एकदमै बधाई छ र फेरि शुभकामना।
यता केदारजी के भन्न चाहनुहुन्छ?
एकदम मनोरञ्जन रहेछ होइन, हाँस्न पाइयो त्यसै रमाइलो लाग्यो। त्यसको साथसाथै अब शिक्षा पनि गुलियो पाउँदा पाउँदै त्यहाँ ठ्याक्क शिक्षा त कोही लिन चाहँदैन नि त, तैपनि त्यो चाहिँ टर्र गोली त्यहाँ मिसाएर ठ्याक्क दर्शकलाई दिइहाल्नु भएको छ। एकदम राम्रो लाग्यो। अब अभिनय त यसले सबैको राम्रो छँदैछ। अस्तिदेखि चर्चा सुनेको थिएँ, अब हुन कहिले जुर्ला कहिले।
लास्टमा एउटा शब्द छुट्टिन्छ।
के?
कोही परो बुढो र कोही परो माग्ने बुढो हुनुपर्छ।
र दिपा, तपाईँहरू अलिकति जस्तो हामीले पनि सँगै हेऱ्यौँ, अलिकति फिल्म भावनात्मक पनि छ जस्तो लाग्छ। दिपादी कतिको भावुक हुनुभयो?
होइन, भावुक बनाउँछ चलचित्रले, सबै कुरा राम्रो गरेरै आज यो दोस्रो सातामा आएको चलचित्र। भावुक बनाउँछ, इन्टरटेन गराउँछ, लाफ्टर त्यति नै छ, जे होस् एनिमल लभ छ होइन। र दिपेन्द्रजी अब गाईदेखि यहाँसम्म आउँदाखेरि होइन, गोपीदेखि यहाँसम्म आउँदाखेरि होइन, आइपुग्दाखेरि एउटा मेसेज दिने डाइरेक्टरको रूपमा।
गाई दोस्रो।
त्यही त।
पहिला फेरि भनिसक्नु।
र दिपक दाइ, यो फिल्मलाई तपाईँले चाहिँ अलिकति एकदम क्रिटिकल रूपमा पनि हेर्नुहुन्छ है फिल्मलाई, होइन? कुन लेन्सले चाहिँ हेर्नुभयो खासमा यो फिल्म?
होइन, मैले भनिहालेँ नि, अब सिनेमा हामी नेपाली सिनेमा एकदमै सीमित बजेटमा बनाउँछौँ। चाहेर पनि कति चिजहरू हामीले त्यो देखाउन पनि सक्दैनौँ। र अब चाहेर पनि हामीले त्यो मन खोलेर खिच देखाउन किन सक्दैनौँ भने अब त्यो बजेट बावजुद धेरै चिजहरू हुन्छ। अब तथापि हामी कमजोरी कमजोरीको बिचमा राम्रा चिजहरू राखेर गर्नुपर्ने हुन्छ। र अब यहाँनिर अब म पनि एउटा सिनेमा निर्माता हुँ, मेरा सिनेमामा पनि कति कमजोरीहरू हुन्छ होइन। त्यसै गरी अरू साथीहरू पनि सिनेमामा कमजोरी हुन्छ। त्यो कमजोरीलाई अब खेलाउने काम त दर्शकले छोड्नुपर्छ होइन। तर मैले अहिले जे जे भने त्यो राम्रो राम्रो कुराहरू भनेको र मैले भनिहालेँ, हाम्रो नेपाली सिनेमाको भर्खर त अब सिनेमा छ, बिस्तारै राम्रो बन्दैछ। अनि कमजोरी कमजोरी फेरि संसारका हरेक सिनेमामा हुने गर्छ, थोरै धेरै मात्रा फरक होला। त्यस कारणले अब हामी चाहिँ एउटा कलाकार, एउटा निर्माता भएको कारणले यसका राम्रा पक्षहरू भन्ने, नराम्रो पक्षहरू के के छ चाहिँ दर्शकले हेरेर आफैले भन्नु।
ओके, दिपादी, दुई नम्बरी दोस्रो सातामा पनि राम्रो चलिरहेको छ। यसले एकदम फर्स्ट विक राम्रो कलेक्सन गर्यो, सेकेन्ड विक राम्रो भइरहेको छ। अनि फिल्म हेरेपछि चाहिँ तपाईँले यो फिल्म चाहिँ किन चलिरहेको रहेछ जस्तो फिल गर्नुभयो?
इन्टरटेनिङ छ नि त फिल्म, किन फिल्ममा राम्रो नराम्रो पक्ष हुन्छ।
बिचमा बिचमा बोर हुँदैन क्या, हाँसेको हाँसै, रमाइलो रमाइलो हुन्छ।
बोरै अनि कलाकारले न्यायपूर्ण अभिनय गर्नुभएको छ, डाइरेक्टरले डाइरेक्सन राम्रो गर्नुभएको छ, विषयवस्तु राम्रो छ होइन। त्यो हिसाबले गर्दाखेरि पनि फिल्म बाँधेको हुनुपर्छ दर्शकलाई जस्तो लाग्छ।
ओके, केदारजी, तपाईँले भन्दै हुनुहुन्थ्यो।
एकदम रमाइलो छ, हँसाएको हँसाइमै जान्छ है। त्यसो भएपछि त त्यो बोर हुँदैन। अब त्यसपछि माउथ पब्लिसिटी राम्रो छ होला, दर्शकले गएर राम्रो छ भन्नुहुन्छ होला, फेरि अर्को शाखा सन्तानसहित आउनुहुन्छ होला, त्यसरी पो चलिरहेको छ। अझ धेरै चल्छ, यो धेरै चल्न बाँकी छ मैले हेर्दाखेरि चाहिँ।
र दुई नम्बरीमा तपाईँहरूलाई सबैभन्दा एक नम्बर लागेको कुरा चाहिँ के छ? तपाईँबाटै जाउँछ। एक नम्बर, दुई नम्बर, तिन नम्बर। दुई नम्बर केलाई दिनुहुन्छ? दुई नम्बर केलाई दिनुहुन्छ?
दुई नम्बर? दुई नम्बर।
र आउट अफ फाइभमा यो फिल्मलाई चाहिँ कति नम्बर दिनुहुन्छ तपाईँहरूले?
रेटिङ सुरु
म चाहिँ कहिले
यो गाली नपाएसम्म छोड्दै छोड्दैन।
हिसाबमा एकदम कमजोर छु होइन, स्कुलमा पनि धेरै नम्बर आएको होइन मेरो, त्यस कारण नम्बर दिने र लिने दुइटै काम गर्दैन।
दाइ, जस्तो एउटा लास्टमा क्वेसन सोधिहाल्छु। अब यो तपाईँहरूकै डिरेक्टर जसले छमाया छपक्कै बनाउनु भएको थियो, दुई नम्बरी बनाउनु भयो। अब तपाईँको छक्का पन्जा 4 आउँदैछ फागुन 19 गते। फागुन 19 गते तपाईँले डेट हाल्दै गर्दाखेरि चाहिँ त्यो डेटमा अब अरू केही प्रोड्युसरहरूले चाहिँ एउटा ब्रान्डको धम्की दियो हामीलाई भनेर चाहिँ अलिकति तपाईँहरूमाथि एउटा आरोप आउनु भएको थियो। आज अलिकति क्लियर गरिदिनु त, के तपाईँहरूले ब्रान्डको धम्की दिनुभएको फागुन 19?
आजकल सबै गालीहरू मन्जुर छ, कसैसँग अब कसैले मलाई गाली गर्यो भनेर मैले तुरुन्तै गाली फर्काउनु पनि पर्दैन, जवाब पनि फर्काउनु पर्दैन। यो व्यवसाय हो होइन, र व्यवसायमा चाहिँ आफ्नो के भन्छ जुझ्न जाने भन्ने शब्दै ठिक छैन, किनभने विदेशतिर पनि एकै हप्ता तिनवटा चारवटा सिनेमा रिलिज भइ नै रहेको हुन्छ। त्यसैले मलाई कसैले के भन्यो, अब हामीलाई गाली गर्यो, मलाई थाहा छ सामाजिक सञ्जालहरूमा पनि मैले हेरेको थिएँ गालीहरू। अब के भने सामाजिक सञ्जालको गाली त अब दाल भात तरकारी जस्तो लाग्न थालिसकेको छ आजकल। त्यसलाई हेर्ने, पोजिटिभली लिने, त्यसलाई नकारात्मक रूपमा जवाब नदिने।
ती निर्माताहरूलाई के भन्नु जसले तपाईँहरूलाई चाहिँ आरोप लगाइरहनु भएको छ?
मेरोभन्दा पनि धेरै चलोस् उनीहरूको सिनेमा, त्यही हो।
ओके, अघि न दिपक दाईले एक नम्बर चाहिँ सौगात मल्ल हिमाल भन्नुभयो, त दिपा दिदी दुई नम्बरको एक नम्बर को हो तपाईँको लागि?
सबैजनाले सौगात भन्यो भने अरू पनि त कलाकार छन् नि, होइन र? दयाहाङजी, उपासना एकदमै राम्रो काम गर्नुभएको छ। अनि होइन, अब वास्तवमा नै सबै कलाकारले राम्रो गरेको हुनाले यो दुई नम्बरी यति राम्रो भएको हो क्या। त्यस कारणले गर्दा एकजनालाई भनेर अर्कोको मन नदुखाउँ जस्तो लाग्छ है।
त्यो नि राम्रो।
तपाईँको लागि
त्यो नि होइन, त्यही राम्रो। त्यो कलाकारलाई छुट्याएर उसको राम्रो त्यसको राम्रो भन्ने स्वीकार चित्त नबुझिकन।
मैले सौगातको राम्रो अरूको झुर भनेको छैन।
यता केदारजी के भन्नुहोस्?
अब नम्बर दिनु अब एक कुन भनेपछि ए भएभरको एक भन्यो भने के मतलब भएन।
म बोल्दै बोल्दिनँ यस्तो। नमस्कार।
अहिले चाहिँ के छ भने कुनै सिनेमामा दयाहाङ र सौगात को एक्टिङ हुँदा कुनै फिल्ममा दयाहाङको कस्तो राम्रो हुन्छ, त्यो सिनेमामा पात्रको रूपमा हुन्छ
मेरो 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 म बोल्नु न।
बोल्ने।
मेरो विचारमा चाहिँ यो सिनेमा भनेको चाहिँ एउटा घर बनाएको जस्तो हो कि यो झ्यालले गर्दा राम्रो, ढोकाले गर्दा राम्रो, छानोले गर्दा राम्रो हुँदैन कि त्यसको आफ्नो आफ्नो सबै महत्त्व हुन्छ। त्यसैले त्यसलाई छुट्याएर
यो के भने अब त्यो सही कुरा हो। अब यो हामी बिचै विवाद होला।
हेडलाइन चाहिँ यतै आइसक्यो।
अब यहाँ हेडलाइन यहीँ आइसक्यो। मागेन्द्र र दीपकको इन्टरभ्यूमै होइन
हाना हात मात्रै।
देखियो परा।
र दिपक दाई कङ्ग्रेचुलेसन्स है, तपाईँले त नेसनल अवार्ड पछि फेरि छमाया छपकेबाट अमेरिकामा पनि अवार्ड पाउनु भएको छ बेस्ट एक्टरको।
सिनेमा हलमा यसरी मान्छे टल्न आएर पैसा आएपछि त्यो राम्रो, त्योभन्दा राम्रो अवार्ड केही पनि छैन।
ओके, तर यो फिल्ममा दुईजना लिड एक्टर हुनुहुन्छ, सौगात मल्लज्यू र दयाहाङ राईज्यू हुनुहुन्छ।
हजुर,
इफ दिपेन्द्र लामाज्यूले तपाईँलाई, इभन किरण नेपालीज्यूले दुईजना मध्ये एउटा रोल चुज गरेर यो फिल्म खेल्नुहोस् भन्यो भने तपाईँ कुन चाहिँ रोल चुज गर्नुहुन्छ?
त्यसो भनेर म दया हान्छु, किनभने अब सौगातजीले त्यति राम्रो गर्नु भएको छ, त्यति राम्रो मै गर्न सक्दिनँ होइन।
दाइ पनि त्यो हाँसोले बहुत छोइसक्यो दाइ। याद छ दाइ? हाँसो। दाइ एकचोटि हाँस्नु दाइ कस्तो
मिल्दैन कि
यो चाहिँ सिनेमा कस्तो लाग्यो भनेर 5 मिनटको समय आधा घन्टाकै कुरा पुऱ्याउनु भयो।
क्यारिकेचर मिल्दैन।
ओके दाइ, त्यो अर्ग्यानिक फिल्म चलिरहेको अवस्था छ अहिले होइन? झिँगे दाउ चल्यो, दुई नम्बरी चल्यो, अब हाम्रो फेरि अर्को अर्ग्यानिक फिल्म आउँछ छक्का पन्जा 4। दाइ के छ छक्का पन्जा 4को भन्नुपर्छ?
अहिले समग्रमा चाहिँ के नि हामीले खुसी के मान्नुपर्छ भने अहिले यो वर्ष मलाई लाग्छ हाम्रो नेपाली बक्स अफिसमा वर्षभरिमा एउटा हिन्दी सिनेमा पनि चलेको राम्रो चलेको छैन होइन, तर नेपाली सिनेमा 4वटा 5वटा सिनेमा चलिसक्यो
यो सहित पाँचवटा भयो, यो सहित
जय नेपाली सिनेमा।
होइन।
पाँचवटा भयो।
योभन्दा अगाडि प्रेम गीत चल्यो, प्रेम गीत पछि यो चल्यो, त्योभन्दा अगाडि झिँगे दाउ चल्यो, कबड्डी 4, कबड्डीले त झन् विशालै चल्यो।
या त्योभन्दा अगाडि कबड्डी 4 चल्यो, त्योभन्दा अगाडि मेरो हजुर चल्यो गयो।
भनेपछि मलाई चाहिँ के लाग्छ भने यो इन्डस्ट्री यस्तो चलायमान भएपछि हाम्रो चलचित्रहरू पनि चल्छ होइन। एउटाको चलचित्र चल्दाखेरि अर्कोले पैसा तिर्दिनुपर्ने होइन होइन। त्यस कारणले गर्दाखेरि नेपाली सिनेमाकै डिमान्ड हाई भयो भने हामी सबैको डिमान्ड हाई हुन्छ। त्यस कारण मलाई त असाध्यै धेरै खुसी लागेको छ। झन् दिपेन्द्रजी, किरण भाइको त झन् यो सिनेमा त आफ्नै फिल्म चलेको जस्तो लागेको छ।
ओके, thank you दाइ, तपाईँहरूलाई छक्का पन्जा 4को लागि अल the best.
हस्,
त्यसको प्रतीक्षामा छ।
ओके, एउटा यो फिल्ममा हाम्रो भुटानी कलाकार हुनुहुन्छ उगेन छोदेन, उहाँको बारेमा चाहिँ के आएन जस्तो लाग्यो?
एउटा क्वेसन, हजुर।
पहिलो नेपाली फिल्म उहाँको एक्टिङदेखि लिएर तपाईँहरूलाई कस्तो लाग्यो त?
यसो कलाको कुनै सिमाना हुँदैन, कलाकारको पनि सिमाना हुँदैन भन्छन् होइन। अब त्यो हिसाबले भुटानी कलाकार र भुटानको चिजलाई पनि भुटानको मान्छेहरू कस्तो हुन्छ, भुटानको खाना कस्तो हुन्छ, भुटानी मान्छेहरूको बोली कस्तो हुन्छ भन्ने कुरोलाई पनि रिप्रेजेन्ट गरेको छ। र त्यसै पनि भुटान र नेपाल बिचको सम्बन्ध पुरानो सम्बन्ध छ। त्यस हिसाबले भुटानी कलाकारको त्यो जुन भुटानी भएको देख्दा एकदम खुसी लागेको छ। फेरि म मात्र बोल्ने भन्दा भाइ पनि बोल्नु।
केदारजी प्लिज बोल्नुभयो।
एकदम राम्रो लाग्यो, उहाँको अभिनय पनि राम्रो लाग्यो। मेरो विचारमा यो चलचित्र पनि उहाँले खेल्नुभएको कारणले भुटानमा अझ धेरै हेरिएर त्यहाँ कुनै न कुनै रूपबाट त्यहाँ पुग्छ होला यो चलचित्र। त्यहाँ भुटानमा रहने सम्पूर्ण नेपाली भाषीहरू उहाँहरूलाई पनि यहीँ नमस्कार भन्न चाहन्छु। र यसमा अघि यो चलचित्र चलेपछि, धेरैवटा चलचित्र चलेपछि के फाइदा भयो भन्ने कुरामा अर्को सबैभन्दा राम्रो हामीलाई फाइदा भएको के भने नेपाली भाषा, नेपाली कला, नेपाली संस्कृतिको जगेर्ना हुन्छ हाम्रो नेपाली भाषाको चलचित्र चलेपछि। सबैलाई धन्यवाद दिन चाहन्छु।
अब भुटानी कलाकार आउनुभयो, भोलि उसले भने दीपिका पादुकोण पनि जस्तो कलाकार पनि आउनु भन्दै हामीले हायर गर्न सकौँला जस्तो छ। तर हाम्रो इन्डस्ट्रीमा फिल्म यसरी चल्दै चल्दै गयो भने त के पनि त्यो पनि सम्भावना छ भनेर मतलब चाहिँ भने सिनेमामा चाहिँ भुटानको, भारतको, चाहे अरू देशको
अब हाम्रो दिपेन्द्र लामा सरलाई बोलाएर कुन कुन देशको अरू बाँकी कलाकार ल्याउँदै हुनुहुन्छ बरु यहाँ सोध्नु
बोलाउनु त बोलाउनु।
उहाँले आधा घन्टाकै प्रोग्राम बनाउनुहुन्छ होइन, अलिक नपुग्ला जस्तो भयो, 5-7 मिनट जति।
ओके दाइ, अब कहाँ कहाँ कुन कुन देशको कलाकार ल्याउँछ? दीपिका पादुकोणको पनि कुरा आयो।
तपाईँलाई सबभन्दा पहिला भनाइ छ, उहाँ एकदम, उहाँ र लामा चाहिँ फेरि उहाँ स्पष्ट बोल्नुहुन्छ, गाली खानुहुन्छ, म पनि स्पष्ट बोल्छु, गाली खानु पर्दैन।
उहाँले गाली पनि खाइरहनु भएको छ अस्ति एउटा स्ट्याटसले।
है
जस अब यो फिल्म यतिको बुँदोमा चाहिँ जस्तो मैले बिचमा छ माया छ पक्कै काम गर्दाखेरि जुन किसिमको अनुभव अथवा नलेज मैले हासिल गर्न पाएँ त्यसको पनि धेरै योगदान छ त्यसमा, होइन? उहाँहरूको होइन, उहाँहरूले जस्तो त्यो काम गर्दा जस्तो हिजोआजको कुरा काम गर्दाखेरि हिजोआजको कुरा होइन,
अब सब
छ माया छपक्कै काम गर्दाखेरि
फिल्मै लागेको अर्को फिल्ममा लागेको पनि काम गरेको भनेर
त्यसमा होइन, त्यो फिल्ममा काम गर्दाखेरि चाहिँ कतिले मलाई किन काम गर्न लाग्छ त्यसो नगर न पनि भने मलाई इन्डस्ट्रीमा चाहिँ। तर मैले चाहिँ के भने होइन, काम गर्नुपर्छ। उहाँ भने एकदमै कमर्सियल्ली सक्सेसफुल टिमसँग काम गर्दा केही न केही त मैले सिक्छु होला नि त। उहाँले त त्यत्रो 12 वर्षसम्म चित्र सत्य टेलिसिरियल पनि हाँकेर आउनुभएको र त्योभन्दा अगाडि छ माया छपक्कैभन्दा अगाडि 101 हिट फिल्म दिनुभएको, उहाँहरूसँग काम गर्दा केही न केही त मैले सिक्न सक्छु होला नि त भन्ने मलाई लागेर काम गर्दाखेरि जस्तो त्योभन्दा अगाडि मलाई कस्तो भने थ्योरी सैद्धान्तिक कुरा चाहिँ थाहा थियो, तर प्र्याक्टिकल कुराको ममा अभाव थियो। त्यो चाहिँ छ माया छपक्कैबाट मैले धेरै प्राप्त गरेँ। त्यसको लागि चाहिँ म आभारी छु।
thank you.
र ठ्याक्कै हुन्छ दाइ, प्लिज भन्नु न, भन्नु न, भन्नु।
हजुर, होइन, यस्तो उहाँलाई हामीले पनि उहाँसँग काम गरेपछि सेम कुरा हो। हामीलाई पनि अघि भने जस्तो जिस्केर, ए भाइ तिमीहरूको फिल्ममा हाम्रो गाई डाइरेक्टरलाई किन ल्यायो जिस्केर भने मतलब उहाँको सिनेमाको धारै अर्कै छ, हाम्रो सिनेमाको अर्कै छ। तर यो फ्युजनको नतिजा के हुन्छ भनेर छमा छपकले देखाइसक्यो। गठबन्धन, अब राजनीतिक गठबन्धनको बारेमा चाहिँ नबोल्नु, तर यो हाम्रो चलचित्र गठबन्धन चाहिँ के हो भने आर्ट, कमर्स यो दुइटै चिजहरूको सम्मिश्रण। र उहाँले चलचित्रको जुन त्यो खानेपानीको बारेमा जुन उहाँले भन्नुभएको थियो, सुरुमै सुनाउनु भएको उहाँले मलाई सुनाउँदाखेरि एउटा गाउँमा पानी छ, एउटा गाउँमा पानी छैन, पानी भएको गाउँमा हिरोइन छ, पानी नभएको गाउँमा हिरो छ भन्ने बित्तिकै मलाई एकदमै त्यसले मलाई अट्र्याक्ट गरिहाल्यो। उहाँले एकदमै उहाँको विषयवस्तु छनौट चाहिँ एकदमै राम्रो छ होइन। अनि त्यसै अब हामी दुइटा काम गऱ्यौँ, रिजल्ट पनि राम्रो आयो। अब हे तिमी मेरो जनताको होइन अथवा तिमी मेरो जनताको होइन भन्यो भने एउटा राम्रो चिज निस्किन सक्दैन। र उहाँ पनि एकदम हम्बल छ, स्ट्याटस अलिक कडा लेखे पनि मान्छे त्यस्तो कडा छैन।
र ठ्याक्कै यति भनिरहँदा है, त्यो अलिकति पुरानो प्रश्न हो, छ माया छ पक्कैमा जाँदाखेरि चाहिँ दिपेन्द्र लामाले गरेको होला र त्यहाँ त दीपक दिपा हाबी भए भन्ने खालको त्यतिखेर अलिकति फिल्म वृत्तमा चाहिँ चर्चा परिचर्चा भएको थियो। I think तपाईँहरूको यो सफाइको लागि राम्रो अवसर पनि हो। दिपेन्द्र लामा दाइ भनिदिनु तपाईँले।
सबैलाई गाली नपाए म छोड्थेँ।
अब यो सिनेमामा सौगात हाबी
नचाल्ने नचाल्ने उत्तर।
अब के गर्ने
फिल्म राम्रो भयो, फिल्म राम्रो हुनु पर्यो।
होइन? सिनेमा मेकिङ यो चाहिँ it's all about team work. एकले अर्कोलाई सपोर्ट जति धेरै पाउँछ सिनेमाको रिजल्ट त्यति राम्रो आउँछ, त्यति नै हो।
कहिले आउँछ कोही पर बुढो माग्ने?
मैले भने अघि तपाईँलाई कोही पऱ्यो माग्ने बुढो।
के छ सम्भावना, के छ? र दिपेन्द्र दाइ लास्ट है, तपाईँलाई अब तपाईँहरूको सम्पूर्ण टिमलाई बधाई पनि छ, तर अलिअलि अब सामाजिक सञ्जालतिर जाँदाखेरि अथवा चर्चा परिचर्चा जाँदाखेरि विशेष गरी तपाईँले हिजो आजको कुराको लागि लेखेको एउटा स्ट्याटस कसैलाई गाली नगरिकन के नभइकन पनि यति राम्रो सो पाएको छ भनेर चाहिँ लेख्नु भएको थियो। तर तपाईँको फिल्मले पनि कसैलाई गाली नगरिकन भनौँ न केही फन्डा नगरिकन योसम्म चलिरहेको छ, यो चाहिँ कसरी भइरहेछ?
Controversial question.
तपाईँको फिल्म त तपाईँहरूले पनि त खास अब त्यस्तो केही गर्नु भएको छ जस्तो लाग्दैन होइन?
जस्तो यो दुई नम्बरी मात्रै होइन, छक्का पन्जा 1 2 3 होइन, 6 1 6, वडा नम्बर 6, त्यसमा त कुनै कन्ट्रोभर्सी थिएन नि त। हलमा लग्यो, दर्शकले हेरिदियो होइन, एक कान दुई कान मनायो भने फिल्म लम्बिँदै गयो, 100 दिन मनायो, 51 दिन मनायो, अनि पछि छक्का पन्जा 3मा, छक्का पन्जा 4मा म्यासिभली ओपनिङ पायो होइन। त्यसमा चाहिँ कुनै कन्ट्रोभर्सीको सहारा लिनुपर्ने अथवा कुनै पनि स्क्यान्डल गर्नुपर्ने जरुरत पनि देखिएन त्यसमा चाहिँ।
हाम्रो आशय चाहिँ मलाई लाग्छ के होला भने अलि मनदेखि भन्दा हामी सबैले एकअर्कालाई रेस्पेक्ट, अलिअलि दुविधा त आइहाल्छ, अलिअलि अब्सट्याकल त सिनेमा रिलिज हुँदाखेरि सबैले भोग्नुपर्छ, हामी सबैले पनि भोग्दै आएको हो। सिनेमा रिलिज हुँदाखेरि सबैले अब्सट्याकल भोग्छौँ, तर अब जस्तो मैले अर्को पक्षलाई होच्याउने, अर्कोले मलाई होच्याउने गऱ्यो भने चाहिँ हाम्रै इज्जत कम हुन्छ र हाम्रै छवि बिग्रिन्छ। हाम्रो छविको बिग्रिनु भनेको जस्तो मेरो छवि बिग्रिनु भनेको उहाँको पनि बिग्रिनु र उहाँको पनि छवि बिग्रिनु मेरो पनि बिग्रिनु। त्यस कारणले गर्दा अलिअलि दुविधा त आइहाल्छ नि, अलिअलि बाधा अडचन त आइहाल्छ नि।
सबभन्दा धेरै त छविदाई छ नि।
छविदाई आयो।
छविदाई बाँकी रहनु होला।
हाम्रो जस्तो भन्न खोजेको चाहिँ के भने हामीहरू सबैजना जस्तो अहिले रिसेन्टली प्रेम गीत हिट भयो, त्यसको नतिजाले हामी यति धेरै प्रशंसा होइन, मान्छेलाई जस्तो सामाजिक सञ्जालको मैले अघि भनिहालेँ, त्यो सिनेमा चल्दाखेरि हाम्रो सिनेमाको पैसा त्यता जाँदैन। उहाँको सिनेमा अहिले चल्यो, ओहो ल उहाँको चल्यो, त्यो अस्ति नै कमाएकोले त भनेर कसैले भन्दैन। भनेपछि हामी सबैको सिनेमा चलोस् अनि चर्चा होस्।
तर तपाईँहरूलाई आरोप लाग्ने छ नि अरूको सिनेमा चल्दाखेरि
भन्छ अब अर्काको सिनेमा चल्दाखेरि टाउको दुख्छ, अरूको सिनेमा चल्दाखेरि तिमीहरूलाई प्रब्लम हुन्छ। त्यो चाहिँ कस्तो भने अब त्यसो चाहिँ एक त
त्यो त सब भन्ने कुरा न हो।
अब संसारका युजलेस अथवा क्वेसनहरूको आन्सर पनि युजलेस हुन्छ, त्यस्तो युजलेस आन्सर
तर दाइले स्ट्याटस त लेख्नु परेको थियो एकचोटि, अलिकति यो सिनेमा इन्डस्ट्रीको अलिकति
स्ट्याटस त लेखिरहन्छ। अब त म त्यो फसाएर छोड्ने, अब नफस्ने।
तर दिपा दिदी फसिरहनु भएको छ है।
किन?
हिजो आजको प्रिमियरको जुन एउटा बोल्नु भएको थियो तपाईँले, फेरि अर्को
उहाँले हो त्यही हो, अन्त्य बोले अन्त्य बोले।
त्यो केही छ
के गर्ने, एकदमै बिहानदेखि बेलुकासम्म मेरै पछि लागेर होइन, मैले के बोलेको छु अनि पछाडि बिगार्ने गरी हिजो आजको कुरालाई म नराम्रो भन्नुला? जो महागुरुले बनाएको चलचित्र, जो चलचित्रको लागि आउनुभएको छ उहाँलाई त हामीले स्वागत गर्नुपर्छ, सन्तोष दाईलाई एन्ड टिमलाई। त्यस कारणले गर्दा यो बङ्ग्याएर गर्ने कुराहरूको लागि पछाडि नपर्नु होला आदरणीय दर्शक महानुभावहरू, त्यो पनि रिक्वेस्ट गर्न चाहन्छु र हामीले मनदेखि नै सबैलाई सपोर्ट गर्छौँ।
अब एनी कन्ट्रोभर्सियल क्वेसन?
क्वेसन त होइन, तर क्वेसन चाहिँ छ होइन, तपाईँले यो मुभीमा अब कस्तो ठुलो लाइक जनावरहरूको एक्टिभिजम जस्तो गर्नुभएको छ नि त होइन, होल मुभीको लाइक सेन्ट्रल पार्ट भनौँ न हुन्छ नि, त्यो के रिजन थियो त्यसको पछाडि? पर्सनल रिजन थियो कि जेनरल नेपालमा यस्तो प्रब्लमहरू?
I think यो डिरेक्टर
कुन चाहिँ
यो मुभीमा लाइक एकदम धेरै हुन्छ नि, अब जनावरहरूलाई बचाएर राख्नुपर्छ यताउता भनेर भन्नुभएको।
This question goes to
Yeah. होइन, सो त्यसमा केही आफ्नो पर्सनल रिजन थियो कि?
होइन, जस्तो अब म चाहिँ खास प्रकृति प्रेमी मान्छे हो। प्रकृति भने केटी हो नि।
तपाईँलाई डर पनि छ के आउनु।
त्यस कारणले गर्दाखेरि चाहिँ अब यो इकोसिस्टममा भएका सम्पूर्ण जीवजन्तुहरूको होइन संरक्षण हुनुपर्छ भन्ने मेरो दर्शन हो। त्यसैको लागि चाहिँ मैले
ओके, एकदम लास्ट क्वेसन यति हुँदा हुँदै संरक्षण हुनुपर्छ भन्दा हुँदै तर समीक्षा चाहिँ कडा कडा आइरहेको छ विक्रम भाइ, तपाईँ कसरी लिनुहुन्छ यो
समीक्षा? त मेरो घामपानीमा पनि मिक्स नै थियो, गोपीमा पनि मिक्स नै थियो होइन, समय सपनामा पनि अब धेरै चाहिँ ले चाहिँ राम्रो लेखेँ, तर गाली गर्ने मान्छे पनि थिए एकजना।
गाली त
होइन, र यो पनि त्यस्तै हो, यो पनि राम्रो नराम्रो। फेरि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने समीक्षकले म त 17-18 वर्ष समीक्षा गरेको मान्छे हो नि त, समीक्षकले लेखेको कुरा चाहिँ अन्तिम सत्य हुँदैन।
तपाईँले लेख्दा पनि लाग्थ्यो तपाईँलाई?
हामी फिल्म मेकरको जति कमजोरी, जति हाम्रो सीमितता छ, त्यत्तिकै कमजोरी र सीमितता समीक्षकको पनि हुनसक्छ।
त्यो मात्रै हुन्छ है।
जस्तो तपाईँले समीक्षा लेख्दाखेरि पनि एकदम लास्ट क्वेसन है सबै, यो एकदम कमै फिल्मलाई चाहिँ राम्रो भन्नुहुन्थ्यो तपाईँले होइन, त्यो फिल्मको समीक्षा लेख्दा मजा आउँदा लेख्दा र अहिले आफ्नै फिल्मको समीक्षा पढ्दा चाहिँ कस्तो हुँदो रहेछ?
फरक।
हस्, thank you so much.
हस्, thank you.
हस्, thank you. अब त्यो कहाँ कहाँ चाहिँ फसिने सम्भावना त्यसलाई काट्नु होला।
ओके दाइ, त्यो सबै आइल्यान्डमा हाल्नु।